नमस्कार, स्वागत छ कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत करण केलाई भनिन्छ, अकरण केलाई भनिन्छ भनेर करण र अकरण सम्बन्धी हामी छलफल गरेका थियौँ र समाधान पनि गरेका थियौँ। तपाईहरूलाई म गृहकार्य पनि दिएकी थिएँ, पक्कै पनि गृहकार्य गर्नुभएको छ होला र नगरेको भए पनि गर्नुहोला। विद्यार्थी भाइबहिनीहरू, आज हामी यसै नेपाली व्याकरण अन्तर्गत काल केलाई भनिन्छ भनेर हामी पढ्न गइरहेका छौँ। काल कति प्रकारका हुन्छन्, काल केलाई भनिन्छ भन्ने आज हामी छलफल गर्नेछौँ। तपाईहरू आजको पढाइका लागि आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र ध्यान दिएर सुन्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, काल केलाई भनिन्छ म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। काल कुनै पनि वाक्यमा प्रयोग भएका क्रियापदहरूले बुझाउने समयलाई काल भनिन्छ अथवा क्रियापदले बुझाउने समयलाई काल भनिन्छ। कुनै पनि वाक्यमा भएका क्रियापदहरूले बुझाउने समयलाई काल भनिन्छ। समयलाई क्रियापदले बुझाउँदछ। जस्तै म घर जान्छु भन्यो भने यो वर्तमान काल हुन्छ। म घर गएँ भन्यो भने भूतकाल हुन्छ। पहिले गइसकेको काम, पहिलेको समयमा भइसकेको अवस्था बुझाउँछ भने म घर जानेछु भयो भने यो क्रियापदमा नेछु, जानेछु भनेर यो क्रियापदले बुझाएको छ। यो के हुन्छ? भविष्यकाल हुन्छ। म घर भन्ने शब्द तीनवटै कालमा एउटै शब्द आएको छ, तर क्रियापद मात्रै फेरिएको छ। वर्तमान कालमा जान्छु भन्ने छ आयो, जान्छु भन्ने छ, अनि भविष्यकालमा जानेछु भन्ने आएको छ भने भूतकालमा गएँ भनेर आएको छ। भने हाम्रो वाक्यमा अगाडिका शब्दहरू म घर भन्ने यी शब्दहरू एउटै आए पनि फेरि पछाडिको क्रियापदले के गरेको छ भन्दा समयलाई बुझाएको छ। पछि हुने काम, अहिले भइरहेको काम र बितिसकेको काम, समयमा भएको काम भने केले बुझाएको छ भन्दा क्रियापदले बुझाउँछ। विद्यार्थी भाइबहिनीहरू, काल कति प्रकारका छन्? अब हामी कालका प्रकारहरू पढ्छौँ। ल ध्यान दिएर बोर्डमा हेर्नुहोस्। कालका प्रकारहरू धातुका अन्त्यमा जोडिएका विभिन्न रूपहरूको आधारमा काललाई छुट्याउने गरिन्छ। काल तीन प्रकारका हुन्छन्। काल कति प्रकारका हुन्छन् भन्दा तीन प्रकारका। अब ती के के हुन् त भन्दा भूतकाल, वर्तमानकाल, भविष्यकाल। अब कमा भूतकाल छ, यहाँ हेर्नुहोस्। भूतकाल भनेको बितिसकेको समयलाई भूतकाल भनिन्छ। अहिले चलिरहेको समयलाई वर्तमानकाल भनिन्छ। आउने समयलाई भविष्यकाल भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब भूतकाल केलाई भनिन्छ म यहाँ लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोस्। भूतकाल भन्नाले कुनै पनि काम बितिसकेको समयमा भएको बुझाउने क्रियापदलाई बुझिन्छ। धातुका ए प्रत्ययका रूपहरू लाग्दछन्। यो भूतकालमा धातुमा के लाग्दछ भन्दा ए प्रत्ययका रूपहरू लाग्दछन्। ए, यो, इस, यो, इ, ए, इन आदिका रूपहरू लाग्दछन्। विद्यार्थी भाइबहिनीहरू, बितिसकेको समयमा कुनै पनि काम भएको छ भने त्यसलाई भूतकाल भनिन्छ। जस्तै रामले खाना खायो। यो रामले खाना खाने काम कहिले गरेको छ त भन्दा बितिसकेको समयमा गरेको छ। रामले खाना खाने काम पहिलेको समयमा गरेको छ, यसलाई भूतकाल भनिन्छ। त्यस्तै केटाले पढ्यो। यो केटाले पढ्ने काम कहिले गरेको छ त? अहिले गरेको होइन, पछि आउने समयमा गरेको होइन। पढ्यो भनेपछि हामी के बुझ्छौँ भन्दा पहिले नै गरिसकेको छ भनेपछि बितिसकेको समयमा यो पढ्ने काम गरिसकेको छ भनेपछि यसलाई के भनिन्छ? भूतकाल भनिन्छ। अब हामी ख नम्बरमा हेर्नुहोस्, वर्तमानकाल केलाई भनिन्छ पढ्छौँ। वर्तमानकाल भन्नाले कुनै पनि काम अहिलेको समय।
भइरहेको बुझाउने क्रियापदलाई बुझिन्छ। धातुमा छ प्रत्ययका रूपहरू लाग्दछन्, जस्तै छु, छौँ, छ, छौ, छ, छन् आदि रूपहरू के गर्दछ त भन्दा वर्तमान कालमा लाग्दछ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि काम अहिलेको समयमा चलिरहेको समयमा भएको छ भने त्यसलाई वर्तमान काल भनिन्छ। वर्तमान कालमा के लाग्दछ त भन्दा छु छका रूपहरू लाग्दछ। जस्तै हेर्नुहोस्, रामले खाना खान्छ। यो क्रियापद कुन हो त भन्दा खान्छ हो। यो खान्छको धातु के हो? खा हो। यो खान्छ भनेर यो क्रियापदमा के लागेको छ? छ लागेको छ। यो के हो त? वर्तमान काल हो। रामले खाना खाने काम कहिले गर्छ त भन्दा अहिलेको समयमा गर्छ। चलिरहेको समयमा रामले खाना खाने काम गर्छ भनेपछि यो के हो त? वर्तमान काल हो। विद्यार्थी भाइ बहिनीहरू, अर्को हेर्नु, केटाले पढ्छ। यो केटाले पढ्ने काम पनि कहिले गर्छ त भन्दा अहिलेको समयमा गर्छ। पढ्छ भनेर यहाँ क्रियामा छ लागेको छ। यो क्रियापदमा छका रूपहरू लागेका छन्। यो छका रूपहरू लागेपछि के हुन्छ भन्दा वर्तमान काल हुन्छ। केटाले पढ्ने काम कहिले गर्छ त? अहिलेको समयमा गर्छ। यो के हो त? वर्तमान काल हो। अब भविष्यकाल हेर्नु ग नम्बरमा। भविष्यकाल केलाई भनिन्छ? भविष्यकाल भन्नाले कुनै पनि काम पछि आउने समयमा हुने बुझाउने क्रियापदलाई बुझिन्छ। धातुमा ने छ ने प्रत्ययका रूपहरू लाग्दछन्, जस्तै ने छ, ने छौ, ने छौँ, ने छस् आदि रूपहरू भविष्यकालमा लाग्दछ। भविष्यकालमा क्रियापदमा के लाग्दछ त भन्दाखेरि ने छका रूपहरू लाग्दछ। जस्तै हेर्नुहोस्, रामले खाना खानेछ। यो रामले खाना खाने काम कहिले गर्नेछ त भन्दा पछि आउने समयमा गर्नेछ। रामले खाना खाने काम आउने समयमा गर्नेछ। यो आउने समयलाई के भनिन्छ? भविष्यकाल भनिन्छ। त्यस्तै केटाले पढ्नेछ। यो केटाले पढ्ने काम कहिले गर्छ त? केटाले पढ्ने काम पछि आउने समयमा गर्नेछ। यसलाई भविष्यकाल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसबाट पनि धेरै कुरा बुझ्नुभयो। यो भूतकाल, वर्तमानकाल, भविष्यकाल केलाई भनिन्छ अनि भूतकाल को क्रियामा के लाग्दो रहेछ, वर्तमानको क्रियामा के लाग्दो रहेछ र भविष्यकालको क्रियामा के लाग्दो रहेछ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो। फेरि एकचोटि सुन्नुहोस्, भूतकालको क्रियामा के लाग्छ भन्दा यो हेर्नु त, रामले खाना खायो। अनि वर्तमान कालमा के लाग्छ भन्दा क्रियामा छका रूपहरू लाग्दछ। त्यसै गरी भविष्यकालमा के गर्दछ भन्दा नेछका रूपहरू लाग्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी काल केलाई भनिन्छ र काल कति प्रकारका हुन्छन्, ती के के हुन् भनेर छलफल गऱ्यौँ। तपाईँहरू यो कालका प्रकारहरू र काल केलाई भनिन्छ पक्कै पनि बुझ्नुभएको छ र तपाईँहरूको लागि आजको गृह कार्य यो काल केलाई भनिन्छ यो लेख्नुहोला र कालका प्रकारहरू, यी काल कति प्रकारका छन् र यो तीन प्रकारका कालहरू र यी केलाई भनिन्छ, भूतकाल केलाई भनिन्छ, वर्तमानकाल केलाई भनिन्छ र भविष्यकाल केलाई भनिन्छ, यिनी सबैको एक एक गरेर व्याख्या गर्नुहोला। तपाईँहरूको लागि आजको यो गृहकार्य हो। तपाईँहरूले लेख्ने पढ्ने गर्नुहोला, पढाइ लेखाइमा अल्छी नगर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।